दर्शकबिन, देउसे भैलो खेल्छु भनेर 15 वर्षीय भावना पाण्डे जहाँ 11 बजे 8 बजे राति गएको घर अहिलेसम्म नफर्किसकेपछि आमा रुँदै रुँदै परिवार सबै चाहिँ भावेल भएको छ, रुवाबासी चलेछ गाउँमा। दर्शकबिन, के आखिरी दोस्रो भिडियो भाइरल भएको थियो के अब भावना पाण्डे भेटियो त? दर्शकबिन आउनुहोस्, नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी।
भन।
दिदी घर आइज, त आएनस् भने टिका पनि लाउँदिनँ, आइज घर।
बाबुको मन चित्ता सुन्दाखेरि हाम्रो पनि मन थामी नसक्नु भएको छ दर्शकवृन्द। भावना जो सानो 15 वर्षीय नानी कस्ती खालकी थिइन् र कसरी हराइन् जस्तो लाग्छ तपाईँको विचारमा, के भन्नुहुन्छ उहाँलाई?
खोइ हराएको बारेमा त थाहा भएन, छट्याइ फट्याइ नगर्ने, कसैसँग नबोल्ने, बोलाउँदा बोल्ने खालकी छोरी हो। नराम्रो मान्छे त हामीले अहिलेसम्म बुझेका पनि थिएनौँ, कसरी हराई के गरी हराई हामीलाई थाहा भएन यो कुरामा।
के भन्नुहुन्छ ती भावनीलाई, तपाईँको के पर्छ भावना?
मेरो छोरी, म के भन्न चाहन्छु भने जहाँ छेस् जस्तो अवस्था छेस् छोरी राम्रोसँग आइदे, यसरी नरुवा, हामी यहाँ छौँ भने तँलाई हामी केही गर्दैनौँ, राम्रोसँग आइज, सम्पर्कमा आइदे, राम्रोसँग फोन गर्दे, तैँले नडराइ निर्धक्कसँग आइदे भन्न चाहन्छु।
नमस्कार, मेरो नाम दिप्सन कार्की भुवन, म हराएकी बालिकाको मामा।
मामा
4 दिनदेखि मेरी भान्जी हराएकी छिन्। यहाँ यो परिवार हैन समाज नि शोकमा डुबेको छ।
एकदम।
तिमी जहाँ छौ जसरी छौ, यदि कसैले तिमीलाई बन्धक बनाएर राखेको छ भने तिमीले नम्बर, तिमीसँग हाम्रो नम्बर छ, सम्पर्क गर। तिमी नडराइकन निर्धक्कका साथ यहाँ आऊ। तिमीलाई हामीले चारैतिर खोजी गरिरहेको छौँ। तिम्रो मम्मीको अवस्था निकै नै दयनीय छ, उहाँले तिमी बिना खाना खान सक्नु भएको छैन। यो सिङ्गो समाज नै शोकमा डुबेको छ। तिमी जहाँ छौ जस्तो अवस्थामा छौ सकुशल हामीसँग सम्पर्कमा आइदेऊ। तिमीलाई हामी डर त्रास देखाउँदैनौँ। तिमी एउटा समाजको असल असल नारीको रूपमा लिन्छौ। तिमीलाई हामीले चाहिँ धैर्यतावान, सहनशीलता र असल छात्राको रूपमा लिएका छौँ। मैले मात्रै नलिएर यो सिङ्गो समाजले र उसको पढ्ने विद्यालयले पनि उत्कृष्ट पुरस्कार वितरण त्यसरी गरिरहेको छ। तिमीलाई यदि कसैले ललाइ फकाइ गरेर लगेको छ भने पनि तिमी अहिले आऊ। यो 15 वर्ष उमेर भनेको चाहिँ अरूले जे जे भन्यो अरेका कुरामा लाग्ने, लोइलोइमा लाग्ने उमेर हो। त्यस कारणले गर्दाखेरि तिमी अरूको लोइलोइमा नलाग, यो चञ्चल उमेरलाई सम्हालेर परिवारसँग आइदेऊ म भन्न चाहन्छु।
भान्जी हो, भान्जी र आफ्नो छोरीको जत्तिकै माया हुन्छ नि है, माया।
म अविवाहित हुँ। मेरो लागि भान्जी महत्त्वपूर्ण हुन् अहिले छोरीभन्दा पनि, किनभने म विवाहित होइन। त्यस कारणले गर्दा ऊ मेरो लागि निकै महत्त्वपूर्ण कुरा हुन्।
सन्तान सुसर नै हो भान्जी भनेको, त्यति माया हुन्छ। मतलब भन्न खोजेको तपाईँलाई त्यति माया छ, तपाईँले फिल गरिरहनु भएको छ, हामी देखेर तपाईँ निकै भावुक पनि देखिनु भएको छ।
एकदम माया छ। हजुर, मैले त्यही कुरा महसुस गरिरहेको छु। हजुर।
वास्तवमै भान्जा भान्जी भनेको प्यारो हुन्छ, हामी सबैलाई थाहा छ। अब दिदीलाई फेरि केही भन्नु छ?
घर आइज, त आएनस् भने टिका पनि लाउँदिनँ, आइज घर। यति भन्छु।
हेर्नुहोस् भाइ, घरमा चेली हुँदाहुँदै सानो भाइको निधार गला खाली भएको छ र भन्दैछ भाइले अझै पनि त आइनस् भने म टिका फुल माला कहाँ लाउनु भनेर यो सानो बाबुको मन चित्ता सुन्दाखेरि हाम्रो पनि मन थामी नसक्नु भएको छ दर्शकवृन्द। आफूलाई नियन्त्रण गर्नका लागि हामी सुझाव पनि गर्छौँ। एकाएकासी हरायो, कस्तो अचम्म भयो।
अचम्मै भयो, हामीले पनि भोलिपल्ट थाहा पाएको। अब अघिल्लो दिन मेरै छोरीसँग भैलो खेल्न हिँडेको, त्यसपछि यहाँ पल्लो घरसम्म गएर ऊ घर आएर फेरि मोबाइल लिएर गइन् अरे, त्यहाँदेखि घर फर्केर आएनन्।
तपाईँसँग गर्ने उसको व्यवहारहरू, उसको चालचलन कस्तो थियो?
राम्रो थियो एकदम, हामीले बोलाउँदा पनि त्यस्तो मजाले नबोल्ने, ठिकै त्यस्तो बोल्ने ओर्ने अह बोलाउँदाखेरि बोल्थिन्, त्यहाँभन्दा बाटोमा भेट्दा बोल्दिनथिन्। हामीले बोलायो भने बोल्ने हो, नत्र
जस अनावश्यक त्यो बोल्ने अथवा त्यस्तो चञ्चल वञ्चल त्यो हुन्छ नि,
अह त्यस्तो केही नै थिएन उसको, केही नै छैन, अह त्यस्तो केही नै छैन उसको व्यवहारमा।
छोरी सानो नाबालिका हुनुहुन्छ।
भावना तिमी जहाँ छौ घर आइदेऊ, तिम्रो मम्मी भाइ तिमीलाई पर्खिरहनु भएको छ।
हो, वास्तवमा सबैले प्रेम गर्नुहुन्छ यो गाउँको। यदि कोही कतै कथुङ्गाल अब सानो नाबालिका हुन् होइन, कोही कसैले ललाइ फकाइ गरेर यदि त्यसरी बाटो नडराइकन निर्धक्क आउनुपर्छ।
हजुर, त्यसरी राखेको छ भने पनि केही हजुर केही नगरी घर आए हुन्छ, केही गर्नुहुन्न घरमा।
तपाईँहरूले उसलाई भोलि गएर कुनै अवहेलना गर्नुहुन्न नि, जस्तो पहिला माया गर्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्छ।
अह गर्दिनौँ। हजुर हजुर, जसरी भए पनि घर आइदिनु पर्यो, त्यति हो।
त भावना बहिनी एकदम घर आइदिनु।
हजुर।
14-15 वर्ष भर्खरै होइन, अहिलेको भाषामा जेनजीहरूको चाहिँ त्यस्तो कुनै धेरै कुराहरू भोगेका हुँदैन, आलो काँचो हुन्छ। त्यसले गर्दाखेरि कसैले फकायो होला, ललायो होला अथवा डर धम्की त्यस्तो केहीमा परेको छ भने त्यो चाहिँ बहिनीले एकदम तत्कालै म्यासेज गरेर हुन्छ कि कल गरेर हुन्छ कि मम्मीलाई अथवा मिडियालाई हामीलाई भन्दा पनि हुन्छ, यदि एकैचोटि मम्मीलाई भन्ने आँट आएन भने प्रहरी कार्यालयमा भन्दा हुन्छ। भावना बहिनी
नमस्ते, म भूमिका अधिकारी, म नानीको ठुलो मम्मी।
ठुलो मम्मी पर्नुहुन्छ, ल हेर्नुहोस् त, आफ्नो छोरी नै तपाईँ पनि अब आमै पर्नुभयो।
हजुर, छोरी मेरो छोरी हो, मेरो बहिनीको छोरी, मेरो पनि छोरी हो। जहाँ छेस नानी आइज, अरू केही भन्दिनौँ हामी।
हो एकदम हो।
तँलाई जस्तो परेको छ हामीलाई सेयर गर, हामीलाई भनेकी भए पनि यस्तो भएको छ भनेर भनेकी भए पनि हामी साथ दिन्थ्यौँ होइन। जहाँ छेस आइज, यो हामीलाई नरुवा, यो हामीलाई तिहार पनि आएन। सबैको घरमा राम्रो रमाइलो छ, हाम्रो घरमा रुवाबासी छ। जहाँ छेस आइज, हामी तँलाई केही गर्दिनँ, मेरो घरमा लगेर राख्छु तँलाई म, बरु कहाँ बस्छु भन्छेस्।
हो, जहाँ बस्छौ जस्तो तिमीलाई चाहिन्छ।
यो गाउँमा यो महलमा अब म बस्न सक्दिनँ भन्छ भने हामी अन्तै लगेर राख्छौँ त्यसलाई, तर घर आइदियोस्, जहाँ छे सम्पर्कमा आइदियोस्, त्यही मात्रै भन्न चाहन्छु म। भाइ रोएर जिन्दगीमा टिका लाउँदिनँ भन्नु, आज भाइ रोइरहेको छ, आमा रोइरहेको छ, हाम्रो घर परिवार सिँगै सब परिवार रोइरहेको छौँ, गाउँ रोइरहेछ।
हो हो
यत्रो 14 वर्षको नानी हराउनु भनेको सानो कुरो होइन। पहिला गएको भए पनि सम्पर्कमा आइज, कोहीसँग गएकी छेस् भने पनि
हो, त्यो पनि एउटा प्राकृतिक कुरा हो होइन। कानुनले आफ्नो ठाउँ होला कानुनी रूपमा, तर त्यसरी जाने लाने एउटा प्राकृतिक कुरा पनि हो, त्यसलाई सच्याउन सकिन्छ नि त।
होइन, लगेको छ गएकी छ भने त हामीलाई भनिदिए त भयो। हामीलाई त कसरी लगो, कहाँ लगो, के गरो, अब हामीलाई केही नै थाहा छैन। हामीलाई जीवित छ कि मान्छे छ कि छैन पनि थाहा छैन, त्यति मात्रै थाहा भइदियोस् हामीलाई, त्यति थाहा भइदियोस्, यहाँ छु भने मात्रै थाहा भइदियोस्।
हो, यति छोरीको जस्तोसुकै हालत पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ नि, र उहाँलाई गल्ती नै गरेको रहेछ भने पनि माफ लिन चाहनुहुन्छ।
अब होइन, हामी जस्तो गल्ती उसले गल्ती गरेको छ, उसलाई माफी भयो आइदियोस्, हामी नाबालक हो, हामी माफी भयो,
गरी गयो भने छोरा।
बिस्तारै हेर बाउ, आफ्नो छोरीलाई
गल्ती गरेको होस् आइदियोस्, हामीलाई त्यही मात्रै हो, अरू केही चाहिएको छैन। छोरी सरसाउँदो नआइदियोस्, हामीलाई त्यति नै हो। हामीलाई सम्पर्क गरिदियोस्, उसलाई कसैलाई भन्न सकिनँ भने जसलाई उसलाई सहज हुन्छ त्यसैलाई फोन गरिदियोस्।
साथीहरूलाई भन्दा पनि भयो, साथी मार्फत है।
साथीहरूलाई प्रहरी कार्यालयमा जाओस्, जहाँसुकै जाओस्, त्यहाँ गएर हामीलाई कसलाई सजिलो हुन्छ उसलाई मसँग कन्ट्याक्ट गर्न, कसलाई मलाई चाहिँ यो कुरा चाहिँ म भन्न सक्छु, म यहाँ छु भन्न सक्छु, त्यसैलाई फोन गरोस्।
नमस्ते, म युनिसा पाण्डे, भावना दिदीको बहिनी आफ्नो।
तपाईँको परिचय? हो, अब बहिनी हुनुहुन्छ, दिदी हराएको कुरा सबै थाहा छ यहाँलाई?
भैलेनी बहिनी खेल्छु भनेर गएको, बहिनीलाई उनीहरूलाई मोबाइल गीत बजाइदिन्छु भनेको, फोटो खिच्न गएर फोटो खिच्छु भनेर गएको अरे, अहिलेसम्म आएको छैन।
ए, त्यति बेला तपाईँ चाहिँ जानुभएको थिएन हेलो? के भन्नुहुन्छ त दिदीलाई, भावना दिदीलाई?
दिदी त जहाँ छेस् आउनु, भाइ र आन्टीको हालत धेरै त्यो छ कमजोर। भाइले भन्नु टिका पनि लाउँदिनँ, हामीले लगाइदिँदा पनि नलाइदिने, दिदी आएपछि मात्रै लाउँछु भन्नु।
है, तपाईँहरूले लगाइदिन्छु भन्दा पनि मानेन भाइ।
मानेन, जहाँ भए पनि आउनु पर्यो।
यस हो, ओके, नमस्ते।
हजुर नमस्कार, मेरो नाम किरण खत्री, म यहीँको स्थानीय बासिन्दा।
हजुर हजुर, तपाईँ के पढ्नुहुन्छ भावनाको?
म दाइ नै पर्छु।
हजुर।
हजुर, दाइ नै पर्छु। र त्यो हराएको जुन दिन थियो 3 गते, त्यो दिन चाहिँ अब बहिनीलाई पनि त्यो सबै स्थानीय बासिन्दाहरूले सबैले देख्नुभएको रहेछ। तर अब त्यो भैली खेल्न गएको, देउसी खेल्न गएको, भाइ बहिनीलाई साथी गएको भनेर चाहिँ खासै कसैले पनि वास्ता गरेन भनौँ न।
त्यतातिर मान्छेले सोच्दै सोच्ने कुरै भएन, हराउँछ भन्ने कुरो त सँग सपनै थिएन।
सोच हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ, ती नानी कस्ती थिइन् पढाइमा, चालचलनमा तपाईँले देख्दाखेरि?
नानी त अब हामीले देख्दा त हजुर देख्दाखेरि पढाइमा एकदम उत्कृष्ट, र गाउँमा त्यस्तो गाने उनी केही हल्ला पनि सुनेको थिएन अहिलेसम्म नराम्रो उसको बारेमा।
छैन, देखेको थिएन।
हजुर देखेको पनि थिएन अनि राम्रै थिएन अब हामीले देख्दा चाहिँ। त्यो दिन
के भन्नुहुन्छ नानीलाई, बहिनीलाई?
नानीलाई चाहिँ अब घरको अवस्था एकदम खराब छ, मम्मीको र उसको भाइको। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सम्पर्कमा आइदिनु।